यो खेलकुदभित्र थुप्रै विधाहरू छन्, सयौँ विधाहरू छन्। ती सयौँ विधाहरूलाई हामीले साँच्चीकै एउटा एजुकेसनकै रूपमा लिएर जाने हो भने स्पोर्ट्स युनिभर्सिटी एकाडेमी मात्रै पुग्दैन, युनिभर्सिटीको आवश्यकता छ। त्यो राजीनामा पत्रलाई प्लास्टिक कोटेड नै बनाएर राख्नुहोस्। खेलाडीहरूको भविष्यको सुनिश्चितता छैन, खेलाडीहरू विदेश पलायन भइरहेका छन्, लाखौँ युवाहरू विदेश पलायन भइरहेका छन्, धेरै युवाहरू बेरोजगार छन्। युवा जति सबै विदेश गयो भने पनि हामी चिच्याइरहेका छौँ। तर युवा स्वरोजगार कार्यक्रममा कति बजेट आउँछ भन्दा 12 करोड 28 लाख। के गर्ने हो त्यसले? युवा तथा खेलकुद मन्त्रालयको विभिन्न शीर्षकका सन्दर्भमा साह्रै धेरै टिप्पणी पनि गर्न चाहन्न। किन भन्दाखेरि हाम्रो युवा तथा खेलकुद मन्त्रीले खल्तीमा फेरि राजीनामा पत्रै बोकेर हिँड्नु भएको छ, त्यसैले धेरै कडा पनि बोल्न भएन यहाँबाट। यहाँ धेरै कडा बोल्दाखेरि फेरि उहाँको खल्तीबाट फुत्रुक्क त्यो राजीनामा पत्र निस्क्यो भने अलिक गाह्रो होला भनेर पनि हो। तैपनि उहाँको खल्तीबाट राजीनामा पत्र निस्किहाल्यो भने पनि कतिलाई लाग्न सक्छ फेरि कि कतै प्रधानमन्त्रीलाई अवसर पर्न सक्छ कि पर्दैन, कतिलाई लाग्न सक्छ उहाँकै मन्त्रीपद जाने हो कि जाँदैन, त्यो पनि बडो सजिलो छ। तर एउटा कुरा के हो भन्दाखेरि उहाँको खोल्तीबाट राजीनामा पत्र फत्राक्क निस्किहाल्यो भने कतै पानीले भिज्छ कि भन्ने मलाई चिन्ता हो। पानीले नभिजोस् भन्ने मेरो चिन्ता हो। पानीमा भिज्यो भने त्यो च्यात्तिन्छ, नच्यात्तियोस् भन्ने मेरो चिन्ता हो। त्यस कारणले गर्दाखेरि सुरक्षितै राख्नुहोस् मेरो कामना छ। बरु एउटा सुझाव दिन मन छ मलाई, त्यो राजीनामा पत्रलाई प्लास्टिक कोटेड नै बनाएर राख्नुहोस् र 2084सम्मको त्यो चुनाव अगाडिसम्म खल्ती राम्रोसँग राख्नुहोस् भन्ने मेरो आग्रह छ। त्यसैले पनि मैले यो धेरै कडा टिप्पणी गर्न चाहिनँ यस सन्दर्भमा। र वास्तवमा सभामुख महोदय, एकजना मोटिभेटर स्पिकर ब्रेन ट्र्यासीले भनेका छन्, leaders think and talk about solutions, followers think and talk about problems. र वास्तवमा नेताहरू हामी सबै यहाँ नेतै नेता, सबै निर्वाचित भएर आएका जनताका प्रतिनिधि, सबै हामी नेतै नेता छौँ। समस्याको मात्रै उजागर गर्ने गर्छौँ र हामीले खेलकुदको सन्दर्भमा कुरा गर्दै गर्दाखेरि खेलाडीलाई प्रशिक्षण भएन, खेलाडीलाई तालिम राम्रो भएन, खेलाडीलाई तलब भत्ताको व्यवस्था भएन आदि इत्यादि समस्यै समस्या मात्रै हामी कुराहरू पस्कने गर्छौँ। खेलाडीहरूको भविष्यको सुनिश्चितता छैन, खेलाडीहरू विदेश पलायन भइरहेका छन् आदि इत्यादि। यस्तै यस्तै खेलकुद मैदानहरू राम्रा बनाउन सकिएन। खेलकुद मैदानै बनाउन नसक्ने हामी जस्तो मुलुकले अब राम्रो राम्रो स्टेडियमको त कल्पनै गर्दैनौँ। यही होइन समस्या। यस्तै समस्याको गन्जागोलमा हामी छलफल गरिरहेका हुन्छौँ। त्यस कारणले गर्दाखेरि यसको समाधान खोज्नुपर्ने बेलामा हामी खालि समस्याको मात्रै कुरो गरिरहेका छौँ अनि भनिदिन्छौँ। हामी अहिले पनि सुनिरहेका छौँ, लाखौँ युवाहरू विदेश पलायन भइरहेका छन्, धेरै युवाहरू बेरोजगार छन्। अनि युवा मन्त्रालयले फेरि युवा स्वरोजगार कार्यक्रममा कति लिएर आउँछ भन्दाखेरि 12 करोड 28 लाख मात्रै लिएर आउँछ। युवा जति सबै विदेश गयो भने पनि हामी चिच्याइरहेका छौँ। तर युवा स्वरोजगार कार्यक्रममा कति बजेट आउँछ भन्दा 12 करोड 28 लाख। के गर्ने हो त्यसले? त्यसले रोजगारी सिर्जना गर्न सक्छ? सम्भव छैन। त्यस कारणले गर्दाखेरि हामी खालि समस्याको उजागर गरिरहेका छौँ। अनि के भन्छौँ, किन यति थोरै पैसा भन्यो भने मन्त्रीजीले फ्याट्ट भन्नु दिनुहुन्छ राज्यसँग पैसा छैन। सिधा कुरा छ नि उत्तर त, राज्यसँग पैसा छैन। हुन पनि अहिले आजको मितिसम्म, अहिले म यहाँ उभिँदै गर्दाखेरि 10 खर्ब पनि उठेको छैन। 80-81 को चाहिने यो राजस्व 10 खर्ब पनि उठेको छैन अहिलेसम्म। अब 26 दिन मात्रै बाँकी छ। 26 दिनमा एकै खर्ब उठ्यो भने पनि 11 खर्ब मात्रै उठ्छ, पुगेन त लक्ष्य त। त्यस कारणले गर्दाखेरि यो डरलाग्दो परिस्थिति पनि एकातिर छ, त्यसैले पनि पैसा छैन भन्न मिल्यो। तर पैसा छैन भन्दै अनि के मुलुकलाई यसरी नै लैजाने हो या पैसा छ भन्ने व्यवस्थामा पुर्याउने हो? पैसा बनाउन सकिन्छ, व्यवस्थापन गर्न सकिन्छ भन्ने र त्यसको उपाय खोज्ने हो। त्यसैले निवेदन गर्न चाहन्छु म सभामुख महोदय, संसद वास्तवमा नेपाली जनताको सार्वभौम सत्ता, नेपाली जनताको सर्वोच्च निकाय हो। यसले समस्याको समाधानहरू खोज्नु पर्दछ। यो कुनै नाट्यशाला होइन, नाट्य मञ्च होइन। सभामुख महोदय, हाम्रा हरकतहरूले कतै नाट्य मञ्चमा यसलाई परिवर्तन नगरोस्, नाट्य मञ्च जस्तो नबनाओस्, यसतर्फ हामीले ध्यान आकर्षण गर्नुपर्ने भएको छ। त्यसो भएकाले संसदले समस्याहरूको उजागर सँगसँगै संसदले समस्याहरूको समाधानको उपाय पनि निकाल्न आवश्यक छ। सभामुख महोदय, म निवेदन गर्न चाहन्छु, त्यसो भयो भने मात्रै पैसा छ र चाहिँ नि हामीले पुँजीगत खर्चमा यसरी गर्न सक्छौँ भन्ने ठाउँमा हामी मुलुकलाई पुर्याउन सक्छौँ। यही संसदमा यही रोस्टमबाट मैले यो सैद्धान्तिक बजेटमाथिको छलफलमा मैले भाग लिँदै भनेको थिएँ, गैर कानुनी कारोबारलाई बन्द गरौँ, 2 खर्ब राजस्व थप्न सकिन्छ भन्ने मैले भनेको थिएँ। तर मैले त कम भनेको रहेछु कि चाहिँ नि नेपाल सरकारले 2080 साल भदौ 29 गते विद्याधर मल्लिकको अध्यक्षतामा गठन गरेको कर प्रणाली सुधार सम्बन्धी उच्च स्तरीय सुझाव समितिको प्रतिवेदनमा पनि 2 खर्ब 91 अर्ब थप राजस्व सङ्कलन गर्न सकिने कुरा प्रतिवेदनमा उल्लेख छ सभामुख महोदय। त्यस कारणले गर्दाखेरि हामी त्यो बाटोतर्फ किन नजाने? खालि यो इलिगल ट्रान्जेक्सनलाई ओपन राखिरहने, गैर कानुनी कारोबार चाहिँ नि राखिराख्ने मुलुकमा, अनि त्यसपछि पैसा छैन भन्न मिल्दैन। त्यसो भएको कारणले गर्दाखेरि फेरि बजेट वक्तव्यको बुँदा नम्बर 1 319मा उक्त प्रतिवेदन कार्यान्वयन गर्दै लगिने कुरा उल्लेख पनि छ। अलिकता त्यहाँनिर आशा पनि गरिएको छ, गर्न सकिन्छ। ऋणको याचना मात्रै गरेर त हुँदैन नि सभामुख महोदय। हामीले ऋण कहाँ कहाँ माग्ने, कति माग्ने, हुँदा हुँदा आन्तरिक ऋण पनि ठुलो भारी मात्र उठाउने भनिरहेका छौँ। अनि जनताको पैसा जहाँ जम्मा हुन्छ त्यहीबाट हामीले सरकारले ऋण लिइदिएपछि के हुन्छ? ब्याङ्क रप्न जाँदैन, त्यो अवस्था आउँछ कि आउँदैन? त्यसतर्फ पनि ध्यान दिन आवश्यक छ। त्यसो भएकाले आर्थिक सुशासनका लागि मेरो प्रस्ताव हो यो 500 र 1000को नोट क्विट गर्न सक्नुपर्छ। सरकारमा बसेका साथीहरूलाई म निवेदन गर्न चाहन्छु सभामुख महोदय मार्फत, आजका दिनमा यदि आर्थिक सुशासन कायम गर्ने हो भने हामीले 500 र 1000को नोट अब क्विट गरेर जान आवश्यक छ। यदि 500 र 1000को नोट क्विट गऱ्यौँ भने 80% गैर कानुनी कारोबार रोकिन्छ, 80% भ्रष्टाचार नियन्त्रण हुन्छ र 80% राजस्व चुहाट नियन्त्रण हुन्छ। यसरी जाने हो नि त। अनि सिरानी मुनि भएका पैसा, खाट मुनि भएका पैसा, जमिन मुनि भएका पैसा, पानी मुनि भएका पैसा सबै बाहिर आउँछन्। अर्को पनि छ। त्यसो भएको कारणले गर्दाखेरि सभामुख महोदय, त्यो ठाउँमा पुर्याउँदाखेरि पैसा छ भन्ने ठाउँमा पुग्छ। अब अघिसम्म मैले पैसा छैनबाट सुरु गरेको थिएँ, अब हामीसँग के हुन्छ, पैसा छ भन्ने ठाउँमा हामी पुग्छौँ। पैसा छ भन्ने ठाउँमा पुगिसकेपछि म निवेदन गर्न चाहन्छु सभामुख महोदय, हामी त्यो ठाउँमा मुलुकलाई पुर्याइसकेपछि तब मात्र हामीले स्पोर्ट्स युनिभर्सिटीको कुरा गर्न सक्छौँ। हामी हाम्रै नजिकै मुलुकमा, छिमेकी मुलुकमा पनि दर्जनौँ स्पोर्ट्स युनिभर्सिटीहरू छन्, तर हामीसँग छैन सभामुख महोदय। स्पोर्ट्स युनिभर्सिटी हामीले चाहिने हाम्रो मुलुकमा नभएपछि अनि कहाँको तालिम, अघि भने जस्तै गरेर कहाँको राम्रो तालिम दिने, कहाँको राम्रो प्रशिक्षण हुने, अनि उनलाई राम्रो खेलाडी कहाँबाट उत्पादन हुन्छ? आफैले चाहिने गरेको भरमा, आफैले बिहान बेलुका चाहिने सहभागी भएर गरेको भरमा हाम्रा खेलाडीहरू चाहिने तयारी हुने अवस्थामा पुग्छन्। त्यहाँबाट कहाँबाट फेरि हामीले गोल्ड मेडल लिएर आउने? अस्ति भर्खरै क्रिकेटमा हामी जित्यौँ जित्यौँ भन्दा भन्दै हार्न पुग्यो सभामुख महोदय, बडो दुःख लाग्यो। त्यस कारणले गर्दाखेरि यो हाम्रो यो सबै चाहिने समस्याको समाधान गर्दै जाने क्रममा स्पोर्ट्स युनिभर्सिटीको आवश्यकता छ। मैले क्रिकेटको मात्रै सन्दर्भ कुरो गरिराखेको छुइनँ, यो स्पोर्ट्स युनिभर्सिटीको सन्दर्भमा यो खेलकुदभित्र थुप्रै विधाहरू छन्, सयौँ विधाहरू छन्। ती सयौँ विधाहरूलाई हामीले साँच्चीकै एउटा एजुकेसनकै रूपमा लिएर जाने हो भने स्पोर्ट्स युनिभर्सिटी एकाडेमी मात्रै पुग्दैन, युनिभर्सिटीको आवश्यकता छ, त्यो इस्टाब्लिस गर्न सकिन्छ। त्यसपछि सँगसँगै स्पोर्ट्स टुरिज्मको पनि प्रमोसन गर्न सक्छौँ।